सुनसरीमा आइतबार ठूलो परिमाणमा गोली, आधुनिक हतियार र विस्फोटक पदार्थ गाडेको अवस्थामा सुरक्षाकर्मीले बरामद गरेपछि देशैभर तरङ्ग पैदा गरायो। द्वन्द्वकालीन अवस्थामा तत्कालीन माओवादीले लुकाई छिपाई राखेको उक्त गोलीगट्ठा प्रहरी र सेनाको मद्दतले बराह क्षेत्र 5 स्थित भरोलका खेमराज प्रधानको घर नजिकैबाट उत्खनन गरी निकालियो। एक थान एसएमजी हतियार, विभिन्न हतियारमा लाग्ने 9982 राउन्ड गोली र बम बनाउन प्रयोग हुने फलामका पाइपहरू भेटिएपछि स्थानीयहरू समेत आतङ्कित बनेका थिए। प्रहरी, सेना र सशस्त्रका उच्च पदस्थ अधिकारीहरूले पनि बरामद सामग्रीको विषयमा चासो राखेका छन्। जनयुद्धको समयमा पूर्वी तराईको रोल्पा कहलिएको सुनसरीको भरोल र कालाबन्जर क्षेत्रमा त्यस समय माओवादीको आधार इलाका नै थियो। जङ्गल क्षेत्र भएकाले पनि सशस्त्र माओवादीको गतिविधि यस क्षेत्रमा बढी हुने गर्दथ्यो। जनयुद्ध सकिएपछि भरोल र कालाबन्जर क्षेत्रमा बस्ती बस्न थाले। त्यही क्रममा खेमराज प्रधानले 2067 सालमा पूर्व गाविस सचिव छत्र प्रधानबाट अहिलेको जमिन खरिद गरेका थिए। जमिन खरिद गर्दा त्यस समय बाँझो र केही रुख मात्र थिए। घर बनाएपछि खाली रहेको जमिनमा प्रधानले 2063 सालमा कुखुराको फर्म सञ्चालन गरेका थिए। करिब 1.5 वर्षपछि उनले फर्म बन्द गरे। त्यसपछि खासै प्रयोगमा नआएको त्यस स्थानमा खेमराजले गाईबस्तु राख्नलाई गोठ बनाउने सोचमा थिए। एकजना साथीको मद्दतले पुरानो खम्बा हटाएर नयाँ खम्बा हाल्ने क्रममा आइतबार जमिन खन्दा प्लास्टिकको 3वटा ड्रम भेट्टाए। खम्बा हाल्नलाई खाल्डो खनेका उनले जमिनमुनि करिब 2 फिट गहिरोमा ती ड्रम फेला पारेको बताउँछन्। ड्रम खोल्दा गोली भेटिएपछि तत्काल उनले सेनालाई जानकारी गराए। सेनाले मौखिक भन्दा पनि लिखित निवेदन दिन भनेपछि आफूले लिखित निवेदन पूर्वी पृतना हेडक्वार्टरमा पृतनापतिलाई सम्बोधन गरेर पत्र पठाएको उनले बताए। त्यस लगत्तै सेनाले गोलीसहित अन्य विस्फोटक पदार्थ समेत हुने आशंकामा प्रहरीलाई जानकारी गराई संयुक्त रूपमा सुरक्षाकर्मीको टोली खेमराजको घर पुगेको थियो। सेनाले मेटल डिटेक्टर प्रयोग गरी त्यस एरियाको सर्च गरेपछि मात्र उत्खनन गरिएको थियो। आफ्नै जमिनमा यति धेरै परिमाणमा गोलीखट्टा भेटिएपछि खेमराज आफै आश्चर्यमा छन्।
यहाँ म बसोबास गरेको चाहिँ तपाईँलाई 67 साल भनौँ न, त्यही आसपासमा।
67 सालमा आउँदाखेरि चाहिँ यहाँ कस्तो थियो यो एरिया?
यो एरिया त तपाईँलाई खाली भनौँ न, घरहरू अहिले यहाँ जति तपाईँहरूले देखिराख्नु भएको छ त्यो घरमा चाहिँ 3-4वटा घर थियो होला, नभए यो पछि प्लटिङ भएपछि बढेको घरहरू त। मैले चाहिँ अब त्यो प्रयोगविहीन अवस्थामा रहेको कुखुराको खोरलाई चाहिँ यसो आफू बस्नको लागि सामान्य यसो टहरा जस्तो बनाउने भन्ने सोचले त्यो पिलर चाहिँ यसो बजारमा पाउने रेडिमेड पिलर गाड्नको लागि खन्ने क्रममा चाहिँ 2 फुट जति खनेपछि त्यो केही ड्रम जस्तो केही त्यस्तो वस्तु भेटियो, आफूलाई त्यस्तो लाग्यो। अनि त्यो खोलेर हेर्दाखेरि चाहिँ पुरै त्यो अब गोलीहरू त्यस्तो बोरामा प्याक गरेको अवस्थामा देखियो। त्यो देखेपछि चाहिँ मैले पूर्वी पृतना सेनालाई चाहिँ खबर गरेँ र उहाँहरू आएर अनि त्यस पछाडि सबै कतिवटा ड्रम छ, के छ, कति सङ्ख्यामा छ भन्ने कुरा चाहिँ उहाँहरूले नै आएर निकालेर सबै कुराहरू गर्नुभएको।
यता गोली भेटिएपछि सुनसरीका प्रहरी प्रमुख एके विनोद पोखरेल यस्तो बताउँछन्।
त्यहाँ कुखुरा फर्म खोलेको र त्यो कुखुरा फर्म अहिले बन्द भएर कुखुरा फर्म पनि छैन, कुनै पिल खम्बाहरू छन् भनौँ न, त्यो खम्बाहरू छन्। र कुखुरा फर्म खोल्दाखेरि 67 सालमा कुखुरा फर्म खोलिएको भनिएको छ र 67 सालमा त्यहाँ ढलान गरिएको छ। त्यो ढलानदेखि मुनि चाहिँ यो सामानहरू भेटिएको हुनाले के भन्न सकिन्छ भने यो 67 सालभन्दा अगाडि त्यहाँ राखिएको हुनुपर्छ भन्ने देखिन्छ।
बरामद भएको हतियार एसएमजी सेना सशस्त्र प्रहरी प्रयोग गर्ने आधुनिक हतियार हो। उक्त हतियार भने खिया लागेर काम नलाग्ने अवस्थामा छ। सबैजसो गोलीहरू पनि काम नलाग्ने अवस्थामा छन्। बरामद हतियार र गोलीको मुचुल्का उठाई प्रहरीले सबै सामग्रीहरू सेनालाई बुझाएको छ। सेनाले उक्त हतियार र गोलीहरू इटहरीस्थित पूर्वी पृतना हेडक्वार्टरमा राखेको छ।